नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। हामी छौँ प्रत्यक्ष प्रसारणमा। हामीलाई जनतासमाचार.कममा पनि यतिखेर हेरिराख्नु भएको छ, लाइभ जसले हेरिराख्नु भएको छ। आज भने म एक्लै छैन, अतिथि लिएर आएको छु र जनतासमाचार.कम तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँले थाहा पाइसक्नुभयो आज हामीसँग को अतिथि हुनुहुन्छ भनेर, किनभने तपाईँले न्युज हेरिसक्नु भएको छ है जनतासमाचार.कममा। आज हामीसँग हुनुहुन्छ, टेलिभिजन हेर्दै हुनुहुन्छ भने उहाँ विगत धेरै समयदेखि लोकदोहोरीको क्षेत्रमा राज गरिराख्नु भएको एउटा मोडल, एउटा डान्सर, म्युजिक भिडियो निर्देशक, सबै कुरामा पोख्त हुनुहुन्छ र विगत केही समयदेखि विदेशतिर जानुभएको थियो। उहाँ नेपाल आउनु भएको छ। सायद अब उहाँहरू विदेश फर्किनुहुन्न होला, आउने जाने त भइ नै हाल्छ कलाकार भइसकेपछि होइन, तर सधैँको लागि सायद उहाँ जानुहुन्न होला, किनभने उहाँको छाप यति राम्रो छ, यति व्यस्त निर्देशक हुनुहुन्छ, यति व्यस्त मोडल हुनुहुन्छ, यति व्यस्त डान्सर हुनुहुन्छ। त्यसैले पनि आशा गरौँ, उहाँलाई म सोध्दैछु एकछिनपछि के कस्तो हुनेछ अबका दिन। उनै डान्सर, उनै मोडल, उनै म्युजिक भिडियो निर्देशक, चर्चित कलाकार शङ्कर विशी हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्कार, स्वागत छ यहाँलाई नेपालमा।
नमस्कार शोभाजी, Thank you Shobhaji,
जनता टेलिभिजनको कार्यक्रम लोकमालामा पनि स्वागत छ।
धेरै धेरै धन्यवाद। तपाईँको प्रोग्राम एकदम हेरेर आउँथेँ मैले, आउने इच्छा पनि थियो तर के के जुरिरहेको थिएन।
अमेरिकाको चिसोले मोटाउनु भयो?
अलिकति मोटाएको छु किनभने त्यहाँ नेपालमा जस्तो डेली डान्स, डेली सुटिङ।
तर मैले त सुनेको थिएँ तपाईँ त त्यहाँ अर्कै डान्स गर्दै हुनुहुन्छ अरे, सिक्दै हुनुहुन्छ अरे भन्ने,
मैले 6 महिना चाहिँ हिपहप डान्स सिकेँ त्यहाँ।
हिपहप डान्स।
म अब मान्छेले सिकेर कहिले पनि सकिँदैन नि, त्यही भएर मैले यो अमेरिका बसाइमा चाहिँ केही कुराहरू सिक्नु पऱ्यो, केही नयाँ कुराहरू सिकौँ भनेर अनि हिपहप क्लास जोइन गरेँ अनि सिकेर आएँ भनौँ न।
अमेरिकाको सिनारी हो, शरीरभरि टाटु हान्नु भएको छ।
हजुर, अब अमेरिकाकै चिनो भनौँ।
अमेरिका गएर आएको शङ्कर विशी भनेर देखाउनको लागि बनाउनु भएको।
त्यो त छैन, अलिकति गेटअप चेन्ज गरौँ भनेर।
अब दोहोरी क्षेत्रको भिडियोको कुरा गर्ने हो भने म्युजिक भिडियोमा, दोहोरी भिडियोमा पनि मोडर्न ड्रेस लगाइन्छ है भनेर त्यो पहिचान दिलाउने निर्देशक तपाईँ हुनुहुन्छ। त्यतिखेरदेखि जब सुपारी चाम्रो तपाईँले ट्रेन्ड चेन्ज गर्नुभएको निर्देशक तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
सधैँभरि गुनियो चोलीमा र कल्चरको ड्रेसमा मात्रै मोडर्न गीतमा पनि नाचिरहेका मोडलहरूलाई होइन, मोडर्न ड्रेसमा पनि पुरा ड्रेस लगाएर पनि मोडर्न ड्रेस बन्छ है, दोहोरी गीतलाई परिवर्तन, भिडियोलाई परिवर्तन गर्न सकिन्छ भन्ने निर्देशक तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ।
अब
अहिले त धेरै परिवर्तन भइसकेको छ है,
अहिले अब सबै कुराहरू धेरै परिवर्तन भएको छ। त्यो बेलामा के थियो भने सबैलाई एकदमै केही चेन्ज गरौँ, सबैलाई मोनोटोनस भइसकेको थियो एउटै चिजहरू होइन, एउटै चिज हेर्दा हेर्दा मोनोटोनस भइसकेको थियो। केही नयाँ चिज गरौँ भने म ठ्याक्कै फिल्म क्षेत्रबाट आएको थिएँ नि त, अलिकति फिल्मी गरौँ। फेरि सबै दोहोरी गीतलाई फिल्मी नै गर्नुपर्छ भन्ने होइन, जस्तो हजुर अब टप्पामा टप्पाकै ड्रेस लाउनुपर्छ, कौडामा कौडाकै ड्रेस लाउनुपर्छ, झ्याउरेमा झ्याउरे नै ड्रेस लाउनुपर्छ।
तर हेर्न बाध्य बनाउनु भयो त्यतिखेर।
त्यसमा मोडर्नाइज गरेको होइन मैले। चल्तीको बजारको दोहोरी गीतहरू हुन्छ नि, चल्तीको गीतहरू दोहोरी, त्यस्तो गीतहरूमा चाहिँ अलिकति मोडर्नाइज गरेको।
हो हो हो। तर पछिल्लो समयमा धेरै म्युजिक भिडियो निर्देशकहरू आए, गीत यस्तो लथालिङ्ग भयो, विशेष गरी भिडियोको कुरा गरौँ, दोहोरी क्षेत्रमा भिडियो हेर्नै नहुने बने, ड्रेसकै कुरा गर्नुपर्दा पोसाक नै यस्तो लगाइयो कि जुन भिडियो हेर्नको लागि पनि शब्दहरू त भइ नै हाले होइन, शब्दभन्दा पनि बाहेकका ड्रेसअपका कुराहरूलाई लिएर यदि कुरा गर्ने हो भनेदेखि, भिडियोको कुरा गर्ने हो भनेदेखि उथलपुथल नै भयो।
हजुर हजुर।
यसमा तपाईँले पनि निरन्तर काम गरिराख्नु भएको, यो तिजभन्दा अगावै तपाईँ जानुभयो, यो बिचमा काम गर्नु भएन, तर निरन्तर त गरिराख्नु भएको थियो नि।
गरिनँ एकदम एकदम काम त मैले एकदम निरन्तर नै गरिरहेको हो। तर म बिचमा 6 महिना चाहिँ उता अमेरिका बसेँ होइन, हेरिरहेको हुन्थेँ यहाँ कस्तो कस्तो कामहरू भइरहेछ भनेर। अब अझ भन्नुभयो भने हजुरले अलिकति छाडा ड्रेसहरू लाए कि भन्ने कुराहरू गर्नुभयो नि।
हजुर,
अब हाम्रो देशमा अलिकति सेन्सर बोर्डहरू छैन होइन, अब सेन्सर बोर्ड हुनुपर्ने हो यस्तो चिजहरूमा।
केही सिकेर आउनु भएन अमेरिकाबाट?
होइन, सेन्सर हुन्छ सबै चिजहरू। अब यहाँ सरकारले अब पछि सङ्गीत विकास बोर्डहरू गठन गरेर एउटा भिडियो सेक्टर पनि राखेर होइन, गीत सङ्गीत पनि सेन्सर हुने, जस्तो अहिले फिल्महरू सेन्सर हुन्छ नि, पहिला थिएन नि त नेपाली फिल्महरू पनि सेन्सर हुने, सेन्सर बोर्ड बनेको त पछि हो होइन।
हजुर।
अनि त्यसपछि सङ्गीत विकास बोर्ड गठन भयो भने त
तर शङ्करजी, तपाईँ त लोकदोहोरी गीत प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ, तपाईँहरूले त पहल गर्न सक्नुहुन्थ्यो नि, गीतहरूलाई रेकर्डबाट वञ्चित गराइए, रोकिए होइन, बन्देज लगाइए भने भिडियोमा पनि त लगाउन सक्नुहुन्छ नि।
एकदम सच एकदम हामीले अब पर्सनली अब हामी पनि हाम्रो संस्था पनि सरकारी होइन होइन, सबै अधिकार हामीलाई हुँदैन, गएर त्यसलाई एरेस्ट गर्ने उ गर्ने अधिकार त हुँदैन। जस्ट हामीले एउटा उहाँहरूलाई चाहिँ आग्रह गर्ने हो, आग्रह गर्ने यस्तो नगर्नुहोस्।
अब मैले कुरा कोट्याएँ ल अलिकति।
हजुर
तपाईँ अमेरिका जानुभन्दा अगाडि तपाईँको बारेमा भाइरल भयो है, तपाईँ यस्तो सेन्सिटिभ मान्छे हुनुहुन्छ कि सानो कुराले पनि तपाईँलाई बित्छ, चिन्ने मान्छेले चिन्नुहुन्छ, नचिन्ने मान्छेले तपाईँलाई कसैले पनि चिन्दैन।
हजुर
झट्ट हेर्दाखेरि ऊ बडी बिल्डर हुनुहुन्छ, पुरा भिडियोमा रेगुलर देखिरहेको छ, हरेक भिडियोमा डान्स गर्ने शङ्कर विशी हुनुहुन्छ। तपाईँको बारेमा बुझ्नको लागि बाहिरबाट गाह्रो छ, तर तपाईँलाई जसले बुझ्नुहुन्छ, तपाईँको व्यक्तिगत रूपमा बुझ्ने मान्छेलाई सहज र सजिलो छ।
हजुर
तपाईँ त्यस्तो इमान्दार व्यक्ति हुनुहुन्छ।
हजुर।
झट्ट तपाईँले ख्याल ख्यालमा बोलिदिनु भएको शब्द भाइरल बन्यो, त्यही पीडाले तपाईँ अमेरिका पलायन हुनुभयो भन्ने एउटा हल्ला पनि आयो यहाँ।
अब
किनभने तिजको समयमा धेरैभन्दा धेरै म्युजिक भिडियो गर्ने शङ्कर विशी खोइ त तिजमा हराउनु भयो, अमेरिका हराउनु भयो, उहाँ त जानुभयो, अब फर्किनुहुन्न।
होइन, त्योसँग मेरो रिलेटेड केही पनि थिएन। त्यो म जाने नै सेड्युल थियो, त्यो म जान्थेँ नै। तर त्यो अचानक त्यस्तो घटना घट्यो होइन। अब त्यही त हो, त्यस्तो घटना घटेपछि अब कहिलेकाहीँ मान्छेलाई के मुड हुन्छ नि, एउटा मुड।
हजुर हजुर।
मैले कुनै कसैसँग रिसाएको पनि थिइनँ आजसम्म, तपाईँलाई पनि थाहा छ मेरो नेचर। म सबैसँग हाँस्ने खेल्ने रमाइलो गर्ने काम गर्ने, सुटिङमा एकदम इजी तरिकाले डान्स गराउने डान्स डाइरेक्टर पनि पर्छु न।
तर मेरो पाइला चालेको मेरो गुरु नै तपाईँ नै हुनुहुन्छ। जति पनि मैले भिडियोमा डान्स गरिरहेको छु विगत केही वर्षदेखि, यो सिकाउनु भएकै तपाईँले हो।
एकदम एकदम हो, एकदम एकदम
किनभने तपाईँ यस्तो निर्देशक हुनुहुन्छ जसले सहज रूपमा कलाकारहरूलाई, विशेष गरी मोडलहरूलाई अगाडि बढाइराख्नु भएको छ।
एकदम एकदम
धेरैभन्दा धेरै म्युजिक भिडियोहरू तपाईँले पाउनुहुन्छ।
हजुर।
त्यति कुराले गर्दाखेरि तपाईँलाई यस्तो गाह्रो बनाए कि आत्महत्या गर्न पनि म तयार छु, तर मैले यस्ता कुराहरू सो इच्छाले भनेको होइन, आयो होला भन्ने कुरा पनि तपाईँले गर्नुभयो होइन?
होइन, कस्तो हुन्छ भने अब सधैँ मैले कसैलाई नबिराएको मान्छे होइन, अचानक त्यो घटना घट्यो, घटना घटेपछि त्यस्तै कुराहरू फेसबुकमा आयो नि, अब जातीयताको कुराहरू आयो, के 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 आयो। जो शङ्कर विशी एउटा कुनै जात धर्म भनेर यो क्षेत्रमा आएको होइन, विशुद्ध कलाकारिता गर्न आएको म होइन, मेरो आफ्नो कला देखाउने हो।
हो,
म कुनै जातको कारणले कलाकार भएको नै होइन, के धर्मको कारणले कलाकार भएको होइन, एउटा मानवताले को हिसाबले म कलाकार भयो होइन। एक्कासी त्यस्तो कुराहरू आयो
कलाकारको जात धर्म हुँदैन, सबैलाई समान रूपमा हेर्नुपर्छ कलाकार भइसकेपछि।
हुँदैन। अब केही व्यक्तिहरूले मलाई फेसबुकमा त्यो जातीय हिसाबले गाली गर्नुभयो, अब चोट लाग्यो, चोट लाग्छ।
हजुर
अब यत्रो वर्ष हामीले खाइ नखाइ काठमाडौँमा भोक भोकै हिँडेर कलाकार भएको नि हामी।
हो।
मैले पहिला इन्टरभ्यू पनि भनेको छु, कति दिन भोकै बसेँ, अर्काको अफिसमा गएर सुतेँ होइन, 1.5-2 वर्षसम्म सुत्ने खाट थिएन, भुइँमा सुत्यो होइन, सिरानी थिएन, चकटीहरूले सिरानी बनाएर सुत्यो। त्यो अवस्थाबाट गुज्रेको नि हामी होइन। त्यसरी स्ट्रगल गरेर आएर यहाँहरूलाई हामीले मनोरञ्जन दियौँ, कता कताबाट कन्सेप्ट ल्यायौँ, नयाँ नयाँ भिडियो गऱ्यौँ, नयाँ नयाँ प्रोपर्टी कसरी हुन्छ। दोहोरी गीतको बजेट त्यस्तो धेरै हुँदैन, 70-80 हजार 50 हजारमा पनि हामीले त्यो हेर्ने लायकको भिडियो बनायौँ, यहाँहरूलाई मनोरञ्जन दियौँ। तर आज सानो एउटा मेरो उसको कारणले मलाई त्यति ठुलो, बरु शङ्कर विशीको नाक नराम्रो छ, कपाल राम्रो छैन, नाचेको भएन भने भए म सुधार्छु भन्थेँ। तर सिधै जातको हिसाबले गाली गर्दा चाहिँ मलाई अलिकति हर्ट चाहिँ भएकै हो।
तर लोकदोहोरी प्रतिष्ठान जति पनि लोक गीत सङ्गीतका कलाकारहरू, पारखीहरू तपाईँलाई चिन्ने हुनुहुन्छ, सबैजनाले तपाईँको सपोर्टमा हुनुहुन्थ्यो, सबैले तपाईँलाई धैर्य गर्नुहोस्, यो समय कहिलेकाहीँ त्यस्तो हुन्छ सबैको जीवनमा होइन?
मैले पनि त्यही, अब सबै साथीहरूले मलाई एकदम हेल्प गर्नुभयो त्यतिखेर, तिमी केही त्यस्तो गलत डिसिजन गर्ला, अब पिर पर्दा एक्कासी त्यो वज्रपात हुँदाखेरि मान्छेले सुसाइड गरौँ गरौँ लाग्ने होइन, मैले के यस्तो अपराध गरेको थिएन, मलाई यस्तो खालको कुराहरू आयो भन्ने खालको त्यो खालको सोचाइहरू चाहिँ एकछिन आउँदो रहेछ। तर मेरो साथीहरूले मलाई प्रायः रमेश बिजी, हाम्रो पुस्तम नेपाली दाईहरू, बद्री पाङ्ग्नेज्यू, चन्द्र शर्मा होइन, शिव हमालज्यूहरू, अब रमेश भट्टराई, सबैले चाहिँ मलाई छिनछिनमा फोन गर्नुहुन्थ्यो क्या त्यो बेलामा, तपाईँ नआत्तिनुहोस् है, नआत्तिनुहोस् है, केही हुन्न, यस्तो बलिउडमा सलमान खानले को कोलाई पिटिरहेको हुन्छ, हानिरहेको हुन्छ होइन, उसको न्युज आइरहेको हुन्छ, कलाकार भनेको जस्तो परिस्थिति पनि सामना गर्न सक्नुपर्छ भनेर मैले त्यो कुरालाई त्यस्तो
सामना गर्न सक्नु पर्यो। तर त्यतिखेर त अब अमेरिकाको भिजा मेरो अलरेडी छँदै नै छ, कहिले नेपाल नआऊ जस्तो पनि फिल भयो होला नि।
होइन। त्यो कहिलेकाहीँ त्यो कमेन्टहरू हेर्दा चाहिँ के रहेछ त आखिर, जति 25 वर्ष भयो यो क्षेत्रमा लागेको, तर लास्टमा गाली नै गर्छन् भने त होइन, के मजा आएर हामीले यत्रो स्ट्रगल गरेको होइन भने जस्तो चाहिँ लाग्थ्यो।
यत्रो त्याग दिइसक्नु भएको छ तपाईँले,
तर माया गर्ने धेरै छन्, त्यो गाली गर्ने 50जना छन् जस्तो लाग्थ्यो मलाई।
दुःख त लागेको थियो। हो
50जनाले गाली गरेर मलाई केही पनि हुँदैन, मलाई गाली गर्ने 50,000 छन् भन्ने फिल भयो हुन्थ्यो मलाई चाहिँ।
हजुर। अब आउनु भएको छ, हिपहप डान्स पनि सिकेर आउनु भएको छ अमेरिकाबाट। अब दोहोरीमा तपाईँ हिपहप गराउनुहुन्छ कि गीत अनुसारको हिपहप गराउनुहुन्छ?
होइन, यस्तो फ्युजन गराउने हो। पहिला पनि मैले टिपिकललाई मारेको थिइनँ नि, त्यसलाई अलिकति मोडर्नाइज मात्रै गरेको थिएँ नि, ती चिजहरू पब्लिकले मन पराएको थियो होइन। हिपहप पनि त्यस्तो छुट्टै खालको डान्स होइन, हाम्रो डान्ससँग मिल्छ, तर त्यसलाई फ्युजन गराउने मात्रै हो। त्यही भएर मैले जस्तो अर्को चोटि जाँदाखेरि म अरू फर्महरू सिकेर आउँछु अमेरिका, म प्रत्येकचोटि जाँदा चाहिँ सबै फर्महरू सिकेर आउने विचार गरेको छु।
दोहोरी भिडियोमा ड्रेसमा फ्युजन गराउने निर्देशक तपाईँ हुनुहुन्छ फर्स्ट, त्यसपछि सबैले कपी गर्न थाल्नुभयो होइन?
होइन, मैले त सुरुमा त्यही लेङ्गा चोली त अब हामीले त छोटो होइन, लामै लेङ्गा चोली नै।
पछिल्लो समयमा चाहिँ कतिपय भिडियोहरूमा चाहिँ आफूले नचाहँदा नचाहँदै पनि दर्शकले नरुचाउने खालको भिडियो पनि बनाउनु पर्ने बाध्यता भयो नि है।
अब कोही एक दुईवटा गीतहरू त्यस्ता परे, अब जस्तो ढाडे बिरालो भन्ने गीत होइन, ज्योतिजीको ड्रेस अलिकति ओभर भयो भन्ने कुराहरू आएको थियो, त्यो कुरा सुधार्दै जाने कुरा हो।
तपाईँले एउटा तिजको गीत बनाउनु भएको थियो, धेरै नै विवाद आएको, पार्वती राईलाई नचाउनु भएको थियो होइन, पूर्णकलाले गाउनु भएको थियो होइन, बुट्टा।
ए त्यो बुट्टा भन्ने गीत,
यो गीतमा नि गाली खानुभयो तपाईँले, खानुभयो विशेष,
अलिअलि खाइयो। होइन, गल्ती गर्दा गाली खानुपर्छ, गाली गर्नुहोस्, मजाले गर्नुहोस्, तब पो हामी सही बाटोमा आइन्छ।
तर गाली गर्नुहोस्, मजाले गर्नुहोस्, कामको लागि गर्नुहोस्।
तर कामको लागि गर्नुहोस्, कुनै व्यक्ति विशेष जात धर्मलाई गाली नगर्नुहोस्।
हुन्छ, तपाईँले बनाउनु भएको म्युजिक भिडियो हामी हेर्छौँ यतिखेर। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। हामी छौँ प्रत्यक्ष प्रसारणमा। तपाईँले हामीलाई जनतासमाचार.com बाट पनि लाइभ हेरिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ चर्चित उहाँ कलाकार हुनुहुन्छ, चर्चित उहाँ म्युजिक भिडियो निर्देशक हुनुहुन्छ, डान्सर हुनुहुन्छ, मोडल हुनुहुन्छ। अहिलेलाई म्युजिक भिडियो हामी राख्छौँ। उहाँप्रति जिज्ञासा छ भने मात्रै 4107006 मा फोन गर्नुहोला। यदि छैन भने हेरेर हामीलाई साथ दिनुहोला। अहिलेलाई म्युजिक भिडियो। शकुन्तला थापा बद्री पङ्गेनीको आवाज रहेको थियो। म्युजिक भिडियो निर्देशक शङ्कर विशी हुनुहुन्थ्यो, मोडल डान्सर पनि शङ्कर विशी हुनुहुन्थ्यो। उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो पार्वती राईले। फेरि पनि स्वागत छ यहाँलाई। त्यो हेरेर मुभमेन्ट गरिराख्नु भएको थियो तपाईँ, धेरै नै मेहनत गर्नुभएको छ है गीतमा।
रमाइलो रमाइलो, एकदम राम्रो गीत पनि राम्रो थियो, अनि जोस् मेहनत देखिया छ।
म आउँछु ल, यही क्वेसनमा म आउँछु एकैछिन। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार हजुर, नमस्कार। ए मेरो मुटु के छ खबर?
अहिले नछुटु
मुटुको कति धड्किरहेछ कि? हजुरलाई धेरै धन्यवाद पनि है।
ल, उहाँसँग कुराकानी गरिहाल्नुहोस् है त।
हजुर, हजुरलाई अनि सम्झिनु त परेन।
उहाँसँग पर्यो,
अनि आज हाम्रो दोहोरी गीतको एकदमै मुटुै लिएर आउनुभएको छ, फेरि निर्देशक र मोडलको मुटु बोकेर आउनु भएको छ, त्यसको लागि शोभाजीलाई धन्यवाद।
मुटु नै लिएर आएको छु ल, यता मुटु साटौँ एकछिन। ल उहाँसँग कुराकानी अब।
नमस्ते,
नमस्कार शङ्करज्यू, नमस्कार।
सन्चै हुनुहुन्छ?
होइन हजुर आउँदा त यो अँध्यारो बादल आए पनि घामै लाग्छ कि,
Thank you so much, thank you.
किनभने नि हरेकलाई हजुरले कलाकार बनाउनु भएको छ, हरेक भिडियोलाई यस्तो राम्रो बनाउनु भएको छ।
हजुर
मैले भनिसकेँ नि, निर्देशक र मोडलको त हजुर सबैको मुटु हुनुहुन्छ कि, धड्किरहनुहुन्छ, बेस्टकन राम्रोसँग धड्किनुहुन्छ
हजुर, thank you so much. अब यहाँहरूको माया साथ सपोर्टले गर्दा म्युजिक भिडियो राम्रो राम्रो बनाउन सकिएको छ, अझै राम्रो बनाउँदै जानेछौँ। यहाँले माया गर्दै गर्नुहोला।
एकदमै। हजुरलाई त हामी सधैँ फलो गरिरहेका हुन्छौँ, किनभने हजुर जस्तो अब यस्तो एउटा कलाकार जन्माउने निर्देशक अथवा गुरु, सबैको गुरु होइन, पाइन्छ पाइँदैन है, म त पाइन्छ पनि भन्न सक्दिनँ।
केही हामीले सुधार्न पर्ने कुराहरू केही छन् भने सजेसन पनि दिन सक्नुहुन्छ।
त्यति राम्रो तरिकाले हजुरले यति धेरै कलाकार बनाउनु भएको छ, यति धेरै। कतिपय साथीहरूलाई म भन्छु कि कसले कलाकार बनायो भने शङ्कर विशीले। कहाँ गर्नुहुन्छ? के अरे कृष्ण फिल्म्समा। तपाईँहरू कहाँ जाँदा हामी गर्न सकिन्छ भने कृष्ण फिल्म्स जानुहोस्, शङ्कर विशी सरलाई भेट्नुहोस्। तपाईँ मेन मोडल बनेर अगाडि बढ्न सक्नुहुन्छ, तर मिहिनेत गर्नुपर्छ। यो मेरो शब्द सधैँभरि हुन्छ क्या, कोही कसैले मलाई प्रश्न गर्नुभयो भने।
Thank you, thank you so much.
यति राम्रो लाग्छ हजुरहरू जस्तो एउटा निर्देशक, मोडल, कलाकार पाएर त हामी खुसी छौँ।
दीपिकाजी, अबका दिनहरूमा उहाँले के गर्नुपर्छ म्युजिक भिडियोमा?
हजुर,
अबका दिनहरूमा के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
अबका दिनहरूमा विदेश मलाई नजानु होला, विदेश प्रोग्राममा जानु होला, तर 6 महिनासम्म चाहिँ नबसिदिनु होला है। यो नेपाल शून्य हुन्छ, अँध्यारो हुन्छ।
तिजमा नाच्न पाइएन भनेर होला।
6 महिना जानु, हरेक मुलुक विश्वभरि हजुर घुम्नुहोस्। हामी शुभकामना दिन्छौँ प्रोग्रामको लागि।
हजुर
हरेक ठाउँमा विश्वभरि नेपाली हुनुहुन्छ, शङ्कर विशीले नाचेको हेर्न चाहनुहुन्छ होइन, त्यो देखाएर आउनु होला, तर 6 महिनासम्म नबस्नु होला। हजुरले अर्को आफू पनि सिकेर आउनु भएछ, त्यसमा पनि शुभकामना हजुरलाई।
होइन बस्दिनँ अब, यो लास्ट हो।
अझै पनि राम्रा जसरी पहिला गीतहरू राम्रो तरिकाले हजुरले मोडल गरेका भिडियो हाम्रो म्युजिक भिडियोहरू हेर्न पाएका छौँ।
Thank you,
फिल्म पनि निर्देशन गर्नुभयो हजुरले, हरेक गर्नुभएको छ। अझै पनि अझ योभन्दा राम्रा निर्देशक गरेको गीत हेर्न चाहन्छौँ हामी।
Thank you, अझै प्रयास गर्नेछु
हजुर गायक पनि बन्नुभएछ, गायनतिर लाग्नुभयो, त्यो गाएको पनि राम्रोसँग हेरेका छौँ।
अलिअलि।
हजुर यस्तो बन्नुहोस् कि भोलिका दिनहरूमा हरेक मान्छेले शङ्कर विशी पछिका पिँढीहरूले सम्झन पाउन्, हजुरको त लाखौँ करोडौँ वर्षसम्म हजुरलाई जीवित भएको सबैले अनुभव गर्न पाउन्, यो शुभकामना दिन चाहेँ।
Thank you.
र जिज्ञासा राख्छु म थोरै है,
हस्,
हस् हस्।
छिटो छिटो
म थोरै मैले के जिज्ञासा राख्न चाहेँ भने, हुन त सबैले गरिहाल, गरिसक्नु भयो होला, हजुर धेरै अन्तर्वार्तामा जानुभएको छ, तर मैले जिज्ञासा के गर्छु भने यो फिल्ममा अथवा फिल्म पहिला फिल्मी उसबाट सुरु गर्नुभयो र यो क्षेत्रमा नआउनु भएको भए अथवा यो निर्देशक अथवा मोडल होइन, यो सङ्गीतमै नलाग्नु भएको भए चाहिँ हजुर के गर्नुहुन्थ्यो र के गर्ने सोच थियो, र अबका दिनहरूमा अझै राम्रो गर्नुहोस्, यही फिल्डमा भिज्ने मन छ अथवा अन्य केही गर्ने मन छ हजुरलाई? र शुभकामना दिँदै म छुट्टै फोन राखेपछि हजुरको उत्तर सुन्न चाहन्छु।
सुन्छु। हस्,
ए मुटु शोभा मेरो मुटु, म कसरी छुट्टु। बाई, नमस्कार।
अब एन्सर दिउँ उहाँको एन्सर।
कस्तो रमाइलो मान्छे उहाँ। उहाँले त्यही त, म सिएमए पढ्न सुर्खेत गएको थिएँ। अब सिएमए पढ्थेँ होला यदि कला काठमाडौँ भागेर नआएको भए, अनि पढ्नु बाध्य पनि हुन्थ्यो। मेरो मामाहरू बुवाहरूले सबै त्यही चाहनु भएको थियो। त्यो कलाकार नबनेको भए अहिले म कुनै हेल्थ पोस्टमा बिरामी जाँचिरहेको हुन्थ्यो।
ह्यान्डसम डाक्टर देखेर कतिजना लोभिन्थ्यो होला नि,
बिरामी नभए पनि प्लिज डाक्टर साहब मलाई सुई लगाइदिनु नभन्न आउँथ्यो होला।
बिरामी नभइकन भने। अनि त्यसपछि उहाँको क्वेसन थियो,
के थियो अरे उहाँले त्यही के भन्नुहुन्थ्यो, के भन्नु,
के भन्नुहुन्थ्यो? अब चाहिँ यो फिल्डभन्दा बाहेकमा जाने सोच बनाउनु भएको छ कि छैन भन्दै हुनुहुन्थ्यो।
ए उहाँले गीत पनि भन्नुभएको थियो। गीत चाहिँ मैले रहरले गाएको, सोखले गाएको। पहिला पहिला प्रोग्राममा हिँड्दाखेरि अलिअलि गीत गाइन्थ्यो, अनि सबै नोटहरू थाहा छ, गाउने तरिकाहरू थाहा छ होइन। त्यो भएर 5-6 वटा गीत गाएँ पनि।
योभन्दा फरक फिल्ड सोच्नु भएको छ कि छैन भन्दै हुनुहुन्थ्यो।
अहिले छैन, अहिलेसम्म केही छैन। म यो सुटिङ, डान्स त्यही हो मेरो प्यासन, केही पनि सोच्दै सक्दिनँ।
त्योभन्दा बाहेक केही पनि सोच छैन।
तर बिजनेसको हिसाबले बिजनेसै गरेँ भने पनि मैले यही फिल्म लाइनकै काम, जस्तो मैले स्टुडियो बनाइरहेको छु भक्तपुरमा, सुटिङ स्टुडियो बनाइरहेको छु होइन।
ओहो, टाढा भइरहेको थियो होइन, कल्चर ड्रेसमा चाहिँ सुटिङ गर्नुको ठाउँ नभएर।
भक्तपुरमा मेरो 3-4 रोपनी जग्गा लिएर त्यहाँ स्टुडियो लगभग 50% बनिसकेको छ।
ओहो, राम्रो कुरो।
अब सुटिङ गर्दाखेरि त्यहाँ गर्न सकिन्छ हामीले दुईवटा।
तपाईँ त फिल्म क्षेत्रबाट आउनुभएको मान्छे, साइड डान्सरबाट आउनुभएको मान्छे, तपाईँ लगातार फिल्ममा पनि त निर्देशन गर्न सक्नुहुन्थ्यो, गर्नुभयो, थोरै गर्नुभयो, तर निरन्तर रूपमा धेरै गर्नु भएन नि।
एकदम एकदम। जस्तो यस्तो म फिल्ममा जब एज अ कोरस पहिला पहिला त म होइन, as a group dancer मात्रै हो।
कोरियोग्राफर सहित तपाईँ डान्सर पनि हो नि।
दिलीप दाई, दिलीप रायमाझी, सुशील छेत्री, म, हामी 51-52 सालदेखि हामी ग्रुप डान्सर हो। कान्छा भन्ने फिल्महरू होइन, त्यो जमानादेखिको अवतार भन्ने फिल्महरूमा, छहारी, पराई घर भन्ने फिल्महरूमा हामी कोरस नाचेको फिल्ममा होइन। पछि अब म एसिस्टेन्ट गरेँ हाम्रो स्वर्गीय बसन्त जङ रायमाझी, वरिष्ठ नृत्य निर्देशक जो राजेश हमालको मामा हुनुहुन्छ, इन्डियामा पनि गरेर आउनुभएको, उहाँको एसिस्टेन्ट गरेँ मैले 55 सालतिर परेलीहरू। त्यसपछि बल्ल म दोहोरी फिल्ममा आएँ। दोहोरी फिल्ममा आएपछि अब यता दोहोरीमा आएपछि फिल्ममा च्याट्टै छोडाएको त थिइनँ, तर दोहोरीले यस्तो बिजी बनायो कि अब 30 दिनमा 30 दिन सुटिङ हुने होइन।
फिल्मलाई कतिखेर टाइम दिने।
सोच्दै भ्याइएन। गर्नु त गर्नुभयो तपाईँले, रेखाज ब्यानरमा धेरैवटा गर्नुभयो होइन,
पछि जस्तो मैले अब लास्ट टाइम गरेको सुर्के थैली खै अब मैले नै गरेँ अब कोरियोग्राफ होइन मुभीमा
अवार्ड त अरूले लिएर गइरहेछ त बट्टाबट, कोरियोग्राफरलाई अवार्ड आएन र?
सुर्के थैली 3टा अवार्ड पाएँ मैले सुर्के थैलीबाट पाएँ, 3टा अवार्ड पाएँ।
ए तिनवटा भन्नुभयो।
अनि फिल्ममा 92वटा मुभीहरू गरेँ, जस्तो रेखा थापा ब्यानरबाट गरेँ, छवि ओझा ब्यानरबाट गरेँ। तर
तर अघि भन्नुभयो नि तपाईँले बजेटकै कुरा गर्ने हो भने तपाईँले सीमित स्तरीय भिडियो यता निर्देशन गरेर फिल्मपट्टि पनि तपाईँ व्यस्त हुन सक्नुहुन्थ्यो भनेको मैले।
अब यस्तो हुन्छ, फिल्ममा एउटा गीत 4-5 दिन लाग्छ होइन, धेरै टाइम दिनुपर्ने हुन्छ। त्यही भएर दोहोरी अब
दोहोरीमा 10वटा भइसक्छ।
त्यही भएर गर्नु त गर्छु, अझै पनि फिल्मको गानाहरू गर्न अझै मन छ, बेला बेलामा फाटाफुट्टा चाहिँ गरेर आउँछु।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। आजको बसाइमा हामीसँग शङ्कर विशी हुनुहुन्छ। धेरै म्युजिक भिडियोहरू उहाँको बजिरहेको छ होइन, तर उहाँ कस्तो हुनुहुन्छ, कस्तो बोल्नुहुन्छ भर्खरै हेर्दै हुनुहुन्छ कतिपय साथीहरूले भने उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई केही बेर विश्रामसँगै हामी पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामीलाई तपाईँले जनतासमाचार.com पनि लाइभ हेरिराख्नु भएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। आजको बसाइमा हामीसँग चर्चित म्युजिक भिडियो निर्देशक, डान्सर, कलाकार शङ्कर विशी हुनुहुन्छ। 4107006 मा फोन गर्नुहोला। तर आज जिज्ञासा छ उहाँको लागि भने मात्रै, मसँग गफगाफको लागि त हरेक दिन हामी आइरहेका हुन्छौँ, फोन धेरै लिइरहेका हुन्छौँ होइन। यदि तपाईँसँग जिज्ञासा छ उहाँसँग कुराकानी गर्नको लागि भने मात्रै आज सम्झनुहोस्, होइन भने हेरेर साथ दिनुहोला। फेरि पनि स्वागत छ शङ्करजी यहाँलाई।
Thank you Shobhaji.
अब भर्खरै भर्खरै आउनु भएको छ, सायद तिहार पनि मनाएर भर्खरै आउनु भयो होला। छठ मान्दैनन् नेपालगञ्जमा?
होइन, मलाई अलिकति काम थियो, नेपाल गएँ, तिहार मनाएँ।
हजुर।
अब मेरो टिका पनि थिएन यसपालि, जुठो परेको थियो, अनि त्यही भएर फर्किहालेँ।
ए त्यही त, छठको बेलामा तपाईँ काठमाडौँ हुनुहुन्छ, हुन त काठमाडौँमा बस्नेहरूले पनि छठ मनाइरहनु भएको छ होइन,
सर्ट टाइम्स मान्छौँ।
मान्नुहुन्छ।
हजुर।
जस टिका नभएको कारणले गर्दाखेरि तपाईँ छिटै फर्किनुभयो। अबका दिनमा चाहिँ कस्तो बनाउन मन लाग्छ म्युजिक भिडियो? जस्तै अघि मैले कुरा जोड्दै थिएँ, रातो पछ्यौरी तपाईँले बनाउनु भएको भिडियो यस्तो ध्यान दिनु भएको छ, यति राम्रो बनाउनु भएको छ, जस्तै जाडोको कुराहरूलाई समेटिएका छन्, शब्द शब्द तपाईँले त्यो भिडियोमा केलाउनु भएको छ, पोसाकदेखि लिएर ब्याकग्राउन्डदेखि लिएर तपाईँले यति धेरै मेहनत गर्नुभएको छ, तर सबै भिडियोमा बजेटको कारणले हो वा आफ्नै व्यस्तताको कारणले हो, त्यति स्तरीय सबै भिडियोमा त हामीले पाउँदैनौँ, थोरै पाउँछौँ, किन होला?
हजुर। एकदम यस्तो हुन्छ, त्यो सबै कुरा डिपेन्ड बजेटमै हो। जसले बजेट खर्च गर्छ उसकोमा प्रपर्टी हाल्ने हो होइन। तपाईँलाई थाहै छ प्रपर्टी कति महँगा हुन्छन्, त्यही डिपेन्ड अन बजेट।
हो,
फिल्महरू पनि त्यही हो नि, एबिसी क्याटेगोरी हुन्छ नि, हाम्रो भिडियोमा पनि भनिँदैन तर देखिन्छ।
जस्तै विनोद बाजुराले विष्णु माझीले गाउनुभएको देउडा गीत कति राम्रो बनाउनु भएको छ। जतिखेर भूकम्प गएको थिएन, तपाईँले बसन्तपुरमा सुटिङ गर्नुभएको थियो, त्यसपछि भूकम्प गइसकेपछि प्रदेश नम्बर 7 बनाउनु भयो, त्यो पनि अत्यन्त स्तरीय बनाउनु भयो।
उहाँले पनि हजुर।
त्यस्तै देउडा गीतहरू अरू बनेका छन्, तर सबैमा हामीले हेर्न लायकका दृश्यहरू त्यति पाउँदैनौँ। यी बजेटमा नै निर्धारित हुन्छ सबै कुरो।
मैले बजेट देउडा गीत त्यो 2-3 वटा मात्रै गरेको छु, तर एउटा अनिता चलाउनेजीको त्यो पनि राम्रै भएको छ।
हजुर,
अनि विनोद बाजुरालीको दुईवटा, उहाँले अब 2.5 लाखभन्दा माथि नै खर्च गर्नुभएको छ। अब 2.5 लाखको भिडियो हेर्नुहुन्छ अनि आएर मलाई 70,000मा त्यस्तै भिडियो बनाइदिए भन्नुहुन्छ होइन।
5 लाखको भिडियो पनि राम्रो बन्दैन शङ्करजी, बजेटको कुरा मात्रै नजोडु यहाँ। 5 लाख सिधियो भन्नुहुन्छ, तर त्यति राम्रो बनेको हुँदैन भिडियो।
त्यो त सही मान्छेलाई दिनु पऱ्यो नि।
भनेपछि सही मान्छे आफूलाई ठान्नुहुन्छ तपाईँ?
म न्याय गर्छु, कसैले पैसा खर्च गर्छ भने त्यो त्यस न्याय गर्नुपर्छ, किनभने मैले यत्रो 25 वर्ष न्याय नगरेको भए मलाई कसैले लिन्थेन क्या होइन। मैले न्याय नै गर्छु, तर डिपेन्ड अन बजेट चाहिँ त्यो मुख्य कुरा नै हुन आउँछ एकदम।
हुन्छ, म कुराकानीलाई जोड्छु शङ्करजी एकैछिन। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोकबाट गोपाल हो।
गोपाल के होला?
म गोपाल तामाङ हो।
गोपालजी टेलिभिजन हेर्दै हुनुहुन्छ?
हजुर, हेरिरहेको छु, भर्खर खोलेर हेरिरहेको।
आज हामीसँग खोलेर हेर्नु अन गर्नुभयो होला नि, खोल्दाखेरि त फेरि भित्र फेरि के के होला नि त,
हजुर।
पाठ पुर्जाहरू होला।
पाट पुर्जा होला नि, खोल्ने होइन नि त, अन गर्ने हो नि त नि।
भनौँ न, अब खोलेको पनि त्यही हो, अन गरेको पनि त्यही हो।
त्यही हो है।
हजुर
अनि आज हामीसँग को हुनुहुन्छ?
हजुर,
आज हामीसँग को हुनुहुन्छ? अतिथि हुनुहुन्छ आज।
मलाई धेरै मनपर्ने कलाकार हुनुहुन्छ कि उहाँ चाहिँ।
ल उहाँसँग कुराकानी गर्नुहोस्। ल म त हरेक दिन आइहाल्छु नि, मसँग कुराकानी गर्न पाइहाल्नुहुन्छ होइन?
हजुर हजुर।
उहाँसँग कुराकानी गर्नुहोस्।
हेलो नमस्ते गोपालजी।
फोन काटियो, तपाईँको एकदम फ्यान आउनु भएको रहेछ बिचरा, फोन काटियो।
Thank you thank you, फेरि कुरा गरौँला।
केही छैन, फेरि ट्राई गर्नु होला। 4 10 7 0 0 6। अझै हामी 10 मिनट जति तपाईँसँग अझै रहनेछौँ। अघि कुरा जोड्दै हुनुहुन्थ्यो बजेट धेरै भएर पनि भिडियो स्तरीय बन्ने होइन भन्ने कुरो अन्य भिडियोहरूबाट पनि हेर्न सकिन्छ।
नभनेको त्यो होला, त्यो होला होइन। त्यो कहिलेकाहीँ अब एकदम राम्रो बनाउँछु भन्दा पनि नबन्न पनि सक्छ। सबै भिडियो म खत्रै बनाउँछु भनेर पनि भन्दिनँ, सबै भिडियो खत्रै बनाउन पनि सकिन्न। यत्रो 5000वटा गीत गरेको छु होइन, सबै भिडियो मैले खतरा बनाएको छु भनेर
तपाईँ त गिनिज रेकर्ड राख्ने तयारीमा पनि हुनुहुन्थ्यो, के भइरहेछ?
त्यसको लागि पनि बुझाएर आएको छु होइन, हार्ड डिस्क बुझाएर आएको छु। अब 22-25 वटा गीत खेले होला, त्यसलाई एराउन्ड 3000 होइन। त्यो गीत उहाँले हेर्नुहुन्छ अनि इमेल गर्नुहुन्छ मलाई, पठाएर आएको छु।
रेकर्डको तयारीमा पनि हुनुहुन्छ त्यसो भएदेखि।
अब त्यता पठाइरहेको छु, फेरि यता थपिन्छ, फेरि थपिरहन्छ गीतहरू।
थपिरहन्छ, केही छैन। 25 वर्षदेखि लगातार यही क्षेत्रमा तपाईँ हुनुहुन्छ, कहिले पनि तपाईँको उमेरै देख्दैन किन होला?
अब यस्तो हुन्छ, कलाकार भएपछि अलिकति एक्सर्साइजहरू गर्नु पऱ्यो, मेन्टेन त अलिकति गर्नु पर्छ। तैपनि अहिले त मोटाइरहेको छु, त्यस्तो भन्न खोजेको त होइन। मेन्टेन गर्छौँ सकभर खानेकुरामा अनि एक्सर्साइज गर्ने कुरामा।
अघि हाम्रो न्युज डेस्कबाट एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, अमेरिकाबाट एक्ला आउनुभयो कि परिवार लिएर आउनुभयो भनेर।
उतै हुनुहुन्छ उहाँ अहिले।
यताको परिवार यतै हुनुहुन्छ, उताको परिवार उतै हुनुहुन्छ।
हजुर हजुर,
जो सबैलाई खुसी राख्नु भएको छ नि।
एकदम एकदम। मैले कसैलाई केही भेदभाव गरेको छैन। अब कहिलेकाहीँ जिन्दगीको बाटोहरूमा हिँड्दै जाँदा यही बाटो हिँडिन्छ भन्ने, दिउँसो हिँडेको बाटो राति हिँड्दिनँ भन्ने पनि सकिँदैन, राति हिँडेको बाटो दिउँसो यो बाटो हिँड्दै हिँड्दिनँ भने नि हिँड्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यो एउटा पुल हुन्छ, त्यो बाटो पुल भत्किदियो भने त्यो हिँड्दिनँ भने बाटो पनि हिँड्नुपर्ने हुन्छ। जिन्दगीको मोडहरूमा के यस्ता मोडहरू आए, मैले केही कुराहरू स्वीकारेँ होइन।
ठिक छ, त्यो भित्र धेरै कुराहरू छन्। यही भन्दाखेरि तपाईँको ठ्याक्कै एउटा गीत याद आयो, तपाईँले गाउनुभएको गीत जिन्दगीको लामो यात्रा, अलिकति गाइदिने हो?
हजुर। जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाए, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाए, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाए, तिम्रै हात समाएर सयौँ खोला तर्न पाए, मलाई पनि केही चाहिँदैन तिम्रै काखमा मर्न पाए।
यो गीत त तपाईँले नायिका रेखा थापासँग गाउनुभएको थियो, काखमा मर्नको लागि अमेरिकामा हुनुहुन्छ कि नेपालमा?
हजुर, दुवै ठाउँमा हुनुहुन्छ।
दुवै ठाउँमा हुनुहुन्छ, दुवैलाई उत्तिकै माया गर्नुहुन्छ।
हजुर,
जिन्दगीको लामो यात्रा होइन,
यो गीत चाहिँ मैले एउटा सुटिङको अन्दाज फिल्मको सुटिङ भइरहेको थियो कुलेखानीमा। मैले एउटा गीत गाउँदैछु अब रमेश राज भट्टराईको सङ्गीतमा, यो मैले लेखेको गीत हो होइन। अनि मैले सायद अन्जु पन्तसँग गाउने विचार गरिरहेको थिएँ। यो सुनाएँ, अनि सुनाएपछि आहा कस्तो राम्रो गीत, म गाउँछु नि दाइ भने रेखाले। अनि एकचोटि गाउनुहोस् त कस्तो रहेछ स्वर भनेर मैले प्र्याक्टिस गराएको, एकदमै राम्रो गाएँ क्या। अनि त्यसपछि सुटिङबाट, अन्दाजबाट सुटिङबाट फर्केपछि गाउनु लाग्यो, राम्रो गाउनुभयो उहाँले।
राम्रो गाउनुभयो, तपाईँले पनि राम्रो गाउनु भएको छ। त्यही भएर पनि अघि हाम्रो दिपिकाजीले भन्नुभयो तपाईँ गायक पनि भन्नुभएको छ भनेर। अब छ नि यतिखेर ट्रेन्ड चेन्ज भएको छ है। हुन त तपाईँले 6 महिना मात्रै त ब्रेक गर्नुभयो, 6 महिनासम्म त तपाईँ निरन्तर रूपमा काम गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर,
अब फेरि कमब्याक हुनुभएको छ, तपाईँ फेरि यही फिल्डमा हुनुहुन्छ, यही क्षेत्रमा हुनुहुन्छ। अब चाहिँ म भिडियोहरू यस्तो बनाउँछु, अब चाहिँ मैले जसरी चाहिँ ड्रेसमा एउटा फ्युजन ल्याएको थिएँ, भिडियोमा फ्युजन गराएको थिएँ, दोहोरीमा यस्तो टाइपले फ्युजन गराउँछु भन्ने केही त्यस्तो मनसाय लिएर आउनु भएको छ तपाईँ 6 महिनाको ब्रेकमा?
एकदम एकदम आएको छु। मैले यो डान्स सिक्दाखेरि एउटा कुराहरू के सिकेँ भने, यो हिपहप सिक्दाखेरि चाहिँ म्युजिक सेन्स डान्स डाइरेक्टरलाई हुनुपर्ने, यत्रो यत्रो पिस टुक्राहरू पनि त्यो हिपहप डान्समा त्यो मेरो टिचरले, यो न्युयोर्कको टिचरले चाहिँ मेन कुरा चाहिँ बिट रहेछ क्या। हामीले चाहिँ पहिला पहिला सुटिङहरू गर्दाखेरि चाहिँ टडानाङ टडानाङ ढिक आउँछ नि होइन, टडानाङ टडानाङ ढिक मात्रै गर्थ्यौँ नि होइन, तर टडानाङ टडानाङ ढिक यो ढिक भनेको एउटा एक बिट हो क्या।
4 बिट।
उनीहरूले त्यो भित्रभित्र बजेको बाजाहरू पनि यस्तो सिकाउँदो रहेछ, मैले सिकेर आएँ त्यो कुराहरू। अब मैले सुटिङहरू गर्दाखेरि चाहिँ एकदमै पहिला म्युजिक सेन्स त थियो मलाई, आफूले जाने जति सके जति गरेँ, त्योभन्दा अझै धेरै कुराहरू उनीहरूले चाहिँ एउटा बिट पनि छोड्दैन क्या।
तपाईँले बिट छोड्नुहुन्न, साइड डान्सरले बिट छोडिदियो भने के गर्नुहुन्छ?
त्यही त हाम्रो कमजोरी छ, के गर्नु अब हामीले त्यति धेरै एफर्ट गर्न पनि सक्दैनौँ म्युजिक भिडियोमा। उनीहरूले अहिले सायद मैले छोड्दासम्म पर डे अब डान्सरहरूलाई हामीले 1000 रुपियाँ दिइरहेको थियौँ होइन, त्यो खासै धेरै होइन, खास भन्यो भने धेरै त होइन नि। अब त्यही भएर धेरैजना डान्सर अलि राम्रो नाच्ने भएपछि अब उहाँहरूले पेसा चेन्ज गर्नुहुन्छ, कता कता जानुहुन्छ, विदेश नाच्न जानुहुन्छ होइन, धेरै अपर्च्युनिटीहरू छ।
हो हो,
अब नयाँ नयाँ मात्रै बचिरहेको हुन्छ नि त यहाँ। त्यही भएर हामीले सिकाएको जस्तो हिन्दी गीतहरू एकदम खतरा हुने कारण चाहिँ के भने पछाडिकोहरूको एकुरेट हुन्छ क्या, एउटै हुन्छ क्या।
हाम्रो विशेष गरी दोहोरी भिडियोमा अगाडि मोडललाई टच गरिरहेको देख्छौँ, उहाँहरूको मेकअप बिग्रियो कि बिग्रेन भनेर हेरिरहेको देख्छौँ, तर साइड डान्सरको लुगा बिग्रिरहेको हुन्छ, अर्कोपट्टि फर्केर नाचिरहेको हुन्छ, मेकअप केही हुँदैन, खासै ख्याल गरिन्न साइड डान्सरहरूलाई, किन?
गर्नुपर्छ, स्क्रिनमा देखिने कुरा हो। मेकअप केयर गर्नुपर्छ, मेकअप म्यानले पनि त्यो जो
अब चाहिँ 6 महिनाको ब्रेकपछि आउनुभएको शङ्कर विशीले कस्तो भिडियो बनाउनुहुन्छ भनेर
अब जे होस् अब रातारात त्यो काया पलटे खतरै यस्तै गर्छु भयङ्कर भन्ने अब बजेट खर्च गर्ने मान्छेहरू आउनुभयो भने मैले सिकेर आएको कुराहरूलाई केही कुराहरूलाई प्रयोगमा ल्याउँछु, राम्रो बनाउने प्रयास गर्छु। अब म चाहिँ अलिकति सेलेक्टेड कामहरू गरौँ कि, जस्तो सुटिङ गर्नुभन्दा अगाडि मैले कम्पोजहरू गरेर होइन अलिक तयारी भएर जाने हो कि, हामी अन the spot step निकाल्नुपर्ने बाध्यता थियो नि। अब चाहिँ बरु काम कम गर्ने तर स्तरीय गर्ने, पहिला कम्पोजहरू गरेर जाने, यो होर्डिङमा यो बिटमा चाहिँ यो स्टेपमा हाल्छु है भनेर पहिले जस्तो हिन्दी फिल्महरूमा 28 दिन जस्तो सिलाकी जवानी भन्ने गीत थियो नि, क्याट्रिना कैफले 22 दिन 23 दिन रिहर्सल गरेको रहेछ क्या होइन।
स्तरीय गर्ने।
त्यही भएर त पर्दामा आउँदा
हाम्रो यो हतार हतारमा के भन्छ, लतार पतार भन्छ नि।
अब त्यस्तै छ, अब के गर्नु, समय सिचुएसन।
कार्यक्रमको अन्त्यमा छौँ। पहिलोचोटि आउनु भएको छ जनता टेलिभिजनमा, 2 वर्षको अन्तरालमा पहिलोपटक आउनु भएको छ, के भन्नुहुन्छ?
एकदम एकदम जनता टेलिभिजन एकदमै मनपर्छ मलाई। अझै यो कार्यक्रमले झन् सुनमा सुगन्ध थपिदिएको छ। म युट्युब एकदम हेर्छु, उहाँको प्रोग्रामहरू हेर्छु। कलाकारहरूलाई नेपाली गीत सङ्गीतलाई जनता टेलिभिजनले जुन खालको एउटा प्रायोरिटी दिनुभएको छ, जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद। अझै यस्ता लोकगीत सम्बन्धी प्रोग्रामहरू बनाउनुहोस्, नयाँ नयाँ अरू अरू कार्यक्रमहरू बनाउनुहोस्, अझै लोक सङ्गीतलाई माथि उठाउने अर्को सहयोग रहनेछ भन्ने पूर्ण आशा छ। Thank you Shobhaji, बोलाइदिनु भयो, धेरै पछि हामी कुरा गर्न पायौँ।
हस्, धेरै धेरै धन्यवाद। हामी आशा राख्छौँ अझै स्तरीय राम्रा लोकदोहोरी गीतलाई बुझेर अगाडि बढ्नुहुनेछ।
एकदम दर्शकको माया साथ पाइरहँ, अझै राम्रो राम्रो भिडियो बनाउन सकौँ। यहाँहरूले माया गर्नुहोस्, केही गल्ती गरेँ झकझगाइदिनुहोस्, सजेस्ट गर्नुहोस्। Thank you, thank you.
हस्, धन्यवाद यहाँलाई, धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। हामीसँग हुनुहुन्थ्यो चर्चित म्युजिक भिडियो निर्देशक, कलाकार, डान्सर, मोडल शङ्कर विशी। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भेटौँला फेरि जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।